एकजनाले मलाई के प्रश्न सोध्नुभयो भने, गुरुजी हजुरले एउटा भिडियोमा कुनै केटी मान्छे आफ्नो माइतमा वर्षौंदेखि ईशान दिशामा सुतिरहेकी छिन्, तर विवाह भएर गइसकेपछि चाहिँ उनको स्थान पतिको घरमा वायव्यतिर सुत्ने स्थान परेछ भने त्यस्तो अवस्थामा ती केटी मानिसको अगाडि गएर सम्बन्ध विच्छेद हुन सक्ने अवस्था सृजित हुन सक्छ भनेर भन्नुभयो। गुरुजी, यो भित्रको रहस्यको वास्तुगत आधार के हो, यो विषयमा अलिकति क्लियर गरिदिनु भए हुन्थ्यो भनेर उहाँले मलाई जिज्ञासा राख्नुभयो। यो सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भने ईशान दिशा भनेको जल तत्त्व प्रधान हुन्छ। ईशान भनेको पूर्व उत्तर, यो जल तत्त्व प्रधान हुन्छ। वायव्य दिशा अर्थात् उत्तर पश्चिम भनेको वायु तत्त्व प्रधान हुन्छ। जल र वायु बीचको सम्बन्ध के हुन्छ भने जब जल तत्त्व वायु स्थानमा प्रवेश गर्दछ त्यतिखेर त्यो वायुलाई त्यसले उपद्रवी बनाइदिन्छ। हामीहरूले त्यसै पनि बुझेका छौँ, यो संसारमा धेरै आँधी तुफानहरू कहाँबाट आउँछ त? ठुला ठुला चाहिँ यस्तो हुन्डरीहरू आँधीहरू कहाँबाट हुन्छ? यसको उत्पत्ति हुने स्थान नै समुद्र हो। त जहाँ पानी छ त्यहाँबाट त त्यो के हुँदो रहेछ भने पानी राखेको ठाउँमा त हावा अनियन्त्रित हुँदो रहेछ, उत्पत्ति त्यहाँबाट हुने हो। त्यसकारण ईशान कोणमा सुतिरहेकी केटी भन्नुको मतलब पुरै जल तत्त्व हो। त्यो एउटा चाहिँ अन्डरग्राउन्ड वाटरको स्टोरेज जस्तो भयो उनको बडी, र उनी गएर वायव्यमा सुत्छिन् भन्नुको मतलब उनी वायु तत्त्वमा गएर सुत्छिन्। अब त्यो जल कहाँ आएर स्थापित भयो? वायुमा स्थापित भयो। यस्तो स्थितिमा उनको जीवनमा एउटा आँधी जस्तो एउटा ठुलो उफान आउँदछ, त्यसै कारणले सम्बन्ध विच्छेद हुन्छ। हेर्नुहोस्, यी कुराहरू बुझ्न हामीलाई वर्षौँको साधना र धेरै ठुलो गहिरो अध्ययनको जरुरी पर्छ। मैले भन्न त यस्ता विभिन्न तथ्य र रहस्यहरूलाई उजागर गरिरहेको हुन्छु, सुन्दा यहाँहरूलाई अजीब अजीब के भने गुरुजीले भने जस्तो यहाँहरूलाई लाग्न सक्छ। तर मैले वर्षौँको मेरो साधना, वर्षौँ वर्षको अनुसन्धान र तीसौँ हजार घरमा गरिसकेको सफल परीक्षण र वास्तु अन्वेषणको आधारमा अस्तित्व व्यवस्था मूलशास्त्रको प्रणेताको हैसियतले यो कुरो मैले यहाँहरूलाई बताइरहेको हुन्छु। यसर्थ यहाँहरूले जिज्ञासा राख्नु स्वाभाविक हो, मलाई मनपर्छ यहाँको जिज्ञासाहरू। त यसलाई चाहिँ यसभित्रको वास्तुगत आधार भनेको के हो भने जब जल तत्त्व वायुको स्थानमा स्थापित हुन्छ त्यस्तै एउटा ठुलो आँधी तुफान ल्याउँदछ। यहाँहरूलाई थाहा होला, मैले एउटा भिडियोमा बनाएको थिएँ, कसैले मलाई सोध्नु भएको थियो, गुरुजी वायव्य दिशामा पोखरी बनाउनु हुन्छ हुँदैन, इनार बनाउनु हुन्छ हुँदैन भनेर सोध्नु हुँदा पनि यो कुरालाई मैले अर्को ढङ्गले त्यहाँ विवेचना गरेको थिएँ। करिब एक वर्ष अगाडिको भिडियोमा गएर हेर्नु हो भने यो कुरा यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसकारण ईशानमा सुतेकी केटी वायव्यमा सुत्न आइपुगिन् भने उनको सम्बन्ध विच्छेद हुन सक्छ मैले भन्नुको कारण नै त्यसमा चाहिँ के भने त्यो जल तत्त्वले वायु तत्त्वलाई दुष्प्रभावित गर्नुको परिणाम हो भनेर बुझ्नुभएको हुन्छ। अझ यो मामलामा त अझै म गहिरिएर के भन्छु भने यदि वर्षौँ वर्ष ईशानमा सुतिरहेकी रहेछिन् ती केटी आफ्नो माइतमा र त्यस पछाडि चाहिँ उनीहरू दम्पतिले नै वायव्य स्थानमा सुतिरहनु पर्ने स्थिति आयो भने त ती केटीको सम्बन्ध विच्छेद हुने मात्रै नभएर अर्को एउटा थप घटना पनि घटिदिन सक्छ। त्यो भनेको के हो त भने ती केटीले आफ्नो ज्वाइँ अथवा आफ्नो श्रीमानलाई लिएर माइतमा फर्केर आएर घर पक्षका मानिसहरूले चाहिँ छोरी र ज्वाइँ दुवैलाई कालान्तरसम्म आफैले पाल्नुपर्ने स्थितिसम्म पनि आउन सक्दछ। यसभित्रको वास्तुगत र पञ्चतत्त्वीय आधार यही हो।